सल्यानमा सम्बन्ध विच्छेदका घटनाले बढी महिलाहरू नै पीडित हुने गरेको देखिएको छ। सामाजिक सञ्जाल, वैदेशिक रोजगारी तथा सचेतनाको विकासका कारण सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि आएको अधिवक्ता विष्णु शर्माले बताउनुभयो।
सम्बन्ध विच्छेदका कुराहरू पहिलो कारण चाहिँ सम्बन्ध विच्छेद बढी आउनुको कारण पहिलो कारण चाहिँ बालविवाह, अनि दोस्रो कारण एक आपसमा कुरा नमिल्नु, तेस्रो कारण चाहिँ तपाईँको वैदेशिक रोजगार। यी तीनवटा कारणले सम्बन्ध विच्छेदको चाहिँ बढेको छ जस्तो लाग्छ।
कम उमेरमा विवाह गर्ने र वैवाहिक जीवनमा आउने कठिन परिस्थितिको सामना गर्न नसकेर विभिन्न अवस्थामा सम्बन्ध विच्छेद बढ्दै गएको छ।
पहिला विदेश जानुभएको थियो, अनि विदेश गएदेखि मलाई माइत छोडेर जानुभएको थियो। अनि विदेश गएदेखि फोन सोन नगर्ने उसरी उसरी भएको थियो कि, अनि बिरामी भएको बेला नहेर्ने, अनि त्यस्तो तनाव दिइराख्नु भएको थियो। अनि नेपाल आए पनि फोन नगरेरै कान्छी लिएर भाग्नु भएको के। अनि त्यस लिनै आउनु भएन, माइत छोडेर गएको नआएर नै कान्छी लिएर भाग्नु भएको थियो। अनि त्यसपछि मैले यहाँ आएर मुद्दा दर्ता गरेँ।
ग्रामीण स्तरमा अझै पनि छोरी बुहारीमा विभेद हुने गरेकाले पनि सम्बन्ध विच्छेद बढ्दै गएको अधिवक्ता सीपी ओलीले बताउनुभयो। परिवारमा बुहारीलाई छोरी सरह व्यवहार नहुने भएकाले पनि महिलाहरू घरेलु हिंसामा पर्ने गरेका छन्।
हाम्रो कानुनले अहिलेको कानुनले के भन्छ भने यौन सांसार्गिक सम्बन्ध भनेको अन्तर्निहित, मित्रवत, घनिष्ठ, विश्वसनीय सम्बन्ध हुनुपर्छ भन्छ। यदि यौन सांसार्गिक सम्बन्ध त्यस्तो अवस्थामा छैन भने सम्बन्ध विच्छेदमा परिणत हुन्छ। त्यसको मूल प्रहार मलाई के लाग्छ भने त्यो अहिले धेरै के भन्छ भने सम्बन्ध विच्छेदले सबभन्दा बढी पीडा भनेको महिला होइन, सबभन्दा बढी पीडा भनेको बालबच्चा हो। सम्बन्ध विच्छेद भएपछि महिलालाई पनि पीडा पर्छ, पुरुषलाई पनि पीडा पर्छ।
अदालतका अनुसार सल्यानमा 5 वर्ष यता 200 बढी सम्बन्ध विच्छेदका मुद्दा परेका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।